नमस्कार, कालीकोट कर्णाली न्युज च्यानल र राष्ट्रिय कृषि क्रान्ति अभियान, राष्ट्रिय उद्योग क्रान्ति अभियान कार्यक्रम निरन्तर कार्यक्रममा यहाँहरूलाई स्वागत छ। जो जति अहिलेसम्म भिडियो र लाइभ हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेषतः कृषि क्रान्ति अभियान र राष्ट्रिय कृषि क्रान्ति अभियान र राष्ट्रिय उद्योग क्रान्ति अभियान र राष्ट्रिय आर्थिक क्रान्ति अभियान कार्यक्रम निरन्तर कार्यक्रम हजुरहरूका माझ पस्किँदै आइरहेको छु। जुन देशको परिस्थिति र अवस्थालाई चाहिँ मध्यनजर गर्दै हाम्रो देशको जुन आर्थिक अर्थतन्त्र मेरुदण्ड बनेको छ, रहेको छ, त्यसकारण आर्थिकलाई समृद्धि बनाउन, आर्थिक समृद्धि बनाउन र देशमा भएको बेरोजगारीका समस्याहरूलाई चाहिँ समाधान गर्न र देशलाई बलियो बनाउनका लागि सबैजना जुटौँ र सबैजना उठौँ भन्ने विषयमा चाहिँ मैले जहिले पनि भिडियोमा भन्ने गरेको छु र त्यही आधार मानेर त्यही कुरालाई चाहिँ अगाडि बढाउनका लागि हजुरहरूका माझ म यो युट्युब च्यानल मार्फत म उपस्थित भएको जानकारी गराउन चाहन्छु। जो कि आज विश्वमा विश्वयुद्ध लड्ने क्षमता गर्दछ, राख्दछ भने हाम्रो नेपालले आत्मनिर्भर बनाउन किन सकिँदैन र केले अड्किरहेको छ भन्ने विषयमा चाहिँ म हरेक दिन हरेक समयमा हरेक विषयमा चाहिँ प्रस्तुत गर्दै गरेका विषयवस्तुहरूलाई चाहिँ आज फरक विषयवस्तुहरूलाई चाहिँ प्रस्तुत गर्दैछु। जबकि देशलाई समृद्धि बनाउनका लागि, देश समृद्ध हुनका लागि हामी सबैजना उठ्नुपर्छ र सबैजना जाग्नुपर्छ। अबको पिरियड भनेको पार्टी भनेर झन्डा बोकेर, लट्ठी बोकेर आन्दोलन गरेर, गाडी जलाएर देशको अर्थतन्त्रलाई धराशयी बनाएर राजनीति गरेर देश कहिले पनि अगाडि बढ्दैन। जबकि धेरै वर्ष भइसक्यो, राणाकाल हटाइयो, राजा हटाइयो, प्रजातन्त्र पछि गणतन्त्र आयो। गणतन्त्र आउँदा पनि हामी यही अवस्थामा यही शैलीमा गुज्रिरहने हो र भ्रष्टाचारीका विरुद्ध उहाँहरूलाई बचाउनका लागि हामी जसरी अग्रपङ्क्तिमा छौँ त्यो अग्रपङ्क्तिलाई थाती राखेर अब विकास र समृद्धिका लागि हरेक दिन हरेक समय चाहिँ हामी त्यसलाई चाहिँ खाली समयकोलाई सदुपयोग गर्दै श्रमदान अभियान जसरी हर्क साम्पाङले सुरुवात गर्नुभएको छ त्यसरी नै हामी संसार देशका हरेक कुनाबाट सुरुवात गरौँ र देशको उत्पादनलाई अन्तर्राष्ट्रिय बजार व्यवस्थापन गर्नका लागि र अन्तर्राष्ट्रिय बजार व्यवस्थापनमा सहयोग गर्न विदेशमा रहनुहुने सम्पूर्ण युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र जुन कर्णाली मार्टले ल्याएको सामानहरू छ त्यो सामानहरूलाई पनि बजार व्यवस्थापन गरिदिन हुन अनुरोध गर्न चाहन्छु। जुन हाम्रो एकान्त कुनामा ब्रान्च खोलिएको छ र हेड अफिस पनि बन्दैछ, ती जुन हाम्रो नेपालमा उत्पादन भएका हरेक अर्ग्यानिक चिजहरूलाई चाहिँ हामीले प्रयोग गर्ने गऱ्यौँ भने चाहिँ नेपालको किसानहरूलाई चाहिँ एकदम फाइदा र उहाँहरूलाई चाहिँ एकदम हौसला मिल्ने भएका कारण हजुरहरूले यो किसानलाई हौसला प्रदान गर्ने गरेर काम गरिदिनु भयो र राम्रो भयो भने चाहिँ देश समृद्ध पक्कै बन्नेछ। हामीले जति पनि निर्यात गरिरहेका छौँ, आयात गरिरहेका छौँ, निर्यात गरिरहेका छैनौँ। निर्यात 25% गरिरहेका छौँ भने आयात हामीले 75% गरिरहेका छौँ। त्यो 75%लाई हामीले 25%मा झार्न सक्यौँ भने पक्कै पनि देशलाई केही मोडालिटी चेन्ज गर्न सक्छौँ भन्ने मेरो आशा हो। मैले बुझेका कुराहरू, मैले अध्ययन गरेका कुराहरूलाई चाहिँ म भिडियो मार्फत म हजुरहरूमा जानकारी गराउँदै आइरहेको छु र पुनः फेरि हजुरहरूलाई त्यसबारे केही जिज्ञासा, देशहरू यसरी अगाडि बढे, हाम्रो देश यसरी पछाडि परिरहेको छ, देशमा उत्पादन क्षेत्रलाई मात्रै, कृषि क्षेत्रलाई मात्रै अगाडि बढाएर देश उँभो लाग्छ, बाबुबाजेले पनि कोदालो खनेर बसे, अहिले हामी पनि कोदालो खन्ने भन्ने कतिपयका प्रश्न हुन सक्छन्। त्यसको सोलुसन पनि छ र त्यसको जुन हामीले कृषि देशका उत्पादनहरूलाई चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुर्याइसकेपछि किसानमा, कृषि क्षेत्रमा काम गर्ने युवाहरू, कृषि क्षेत्रमा काम गर्ने कृषकहरू, मजदुरहरू लगायतलाई एउटा न्याय दिउँ र जुन खाडीको मुलुकमा गएर 40 डिग्री 45 डिग्रीको घाममा बेल्चा हानिरहेको अवस्था छ। त्यो अवस्थालाई निर्मूल गर्नका लागि हामी अग्रपङ्क्तिमा रहनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ म यो भिडियो लाइभ र यो भिडियो मार्फत सन्देश दिन चाहन्छु। र भिडियो मन परे सबैजनाले लाइक गर्नुहोला र सबैजनाले चाहिँ मेरा भनेका कुराहरू, मेरा विचारहरू कस्तो लाग्छ जस्ताका त्यस्ता कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। देशलाई समृद्धि कसरी बनाउन सकिन्छ त्यसको विषयमा चासो र गुनासाका लागि हजुरहरूले कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको छोटो मिठो भिडियो राख्दै पुनः बिदा हुन्छु। हस्त नमस्कार।